दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। निकै चर्चाको विषय बनेको विश्वकप हिजो टुङ्गो लागेको छ। स्पेनले विजय हासिल गरेको छ। विभिन्न आकलनहरू गरिएका थिए कसले जित्ला विश्वकप। स्पेनले दोस्रो पटक विश्वकपको विजेता बन्ने अवसर प्राप्त गरेको छ। एकजना खेलाडीको कुशलतापूर्वक खेलले गर्दा विश्वकपलाई नै प्रभावित तुल्याएको छ। यसबाट पनि राजनीतिक खेलाडीहरूले बुझ्नुपर्छ कि राजनीतिमा पनि एकजना व्यक्तिको चातुर्यतापूर्ण राजनीतिक खेलले जनतामा धेरै ठुलो प्रभाव पार्न सक्छ। नेपालको राजनीतिमा विशेष रूपमा यो विषय आकर्षित हुन्छ। दर्शकवृन्द, मैले नेपालको राजनीतिमा जो वास्तवमा राजनीति गर्दै आएका नेताहरू हुन्, उनीहरूले राजनीति गरे अथवा व्यापार गरे, यो सबभन्दा महत्त्वपूर्ण विषय उनीहरूको निम्ति बन्न जानुपर्ने हो। जसरी विश्वकप खेल मैदानमा उत्रिएका युवाहरूको निम्ति त्यो विश्वकपमा विजय हासिल गर्ने विशेष चाहना हुन्छ। त्यसको निम्ति के गर्नु पर्यो त? उत्कृष्ट खेल प्रदर्शन गर्न सक्नु पर्यो। राजनीति पनि त्यही हो। विश्वकप उपाधि प्राप्त गर्नको निम्ति उत्कृष्ट खेलाडी बन्नु परे जस्तै राजनीतिमा पनि उत्कृष्टता प्राप्त गर्न सक्नु पर्यो। हाम्रो देशका राजनीतिक पार्टीका नेताहरूले उत्कृष्ट खेलाडीको हैसियत प्राप्त गर्ने प्रयास गरे कि गरेनन्, यो विषय मेरो जिज्ञासाको विषय हो। मैले बुझ्ने प्रयास गरेँ। आफूले मात्र विश्लेषण गरेर त हुँदैन यस्तो विषयमा, अरूको चाहनालाई पनि मैले बुझ्ने प्रयास गरेँ। मैले हिजो एकजना मित्रलाई भेटेँ, ती मित्रसँग मैले जिज्ञासा राखेँ, कस्तो लाग्छ तपाईँलाई अहिले बालेन नेतृत्वको सरकारले गरेको काम? चारैतिर विरोध पनि सुरु भइसक्यो, के हो त अहिले विरोध गर्नुपर्ने समय आइसकेको हो? मैले सर्वसाधारण नागरिकको रूपमा ती व्यक्तिसँग सोधेँ। ती व्यक्तिले बडा गजबसँग मलाई जवाब दिए। जम्मा 4 महिना मात्र पुरा भएको छ बालेन नेतृत्वको सरकार जिम्मेवारी सम्हालेर अगाडि बढेको। यो 4 महिनाको अन्तरालमा सर के के परिवर्तनहरू ल्याएको छ बालेन नेतृत्वको सरकारले? सबभन्दा पहिले त हामीहरूले यही विषयलाई मात्र विश्लेषण गरौँ न। यो 4 महिनाको अन्तरालमा विभिन्न सरकारी कार्यालयहरूमा हुँदै आएको जनताको जो लामबन्दी देखिन्थ्यो त्यो लामबन्दी अन्त्य भएको छ। यसैबाट स्पष्ट हुन्छ कि जनता सरकारबाट लाभान्वित भइरहेका छन्। सेवा प्राप्त गर्न सरकारी कार्यालयहरूमा पुग्ने जनताले सेवा प्राप्त गरिरहेका छन् कि छैनन्, मुख्य विषय यही हो। जताततै ढिला सुस्तीको अन्त्य भएको छ। अहिले सबैभन्दा जो जनताले सेवा प्राप्त गर्नै कठिन भइरहेका सरकारी कार्यालयहरूलाई सम्झना गरौँ। राजधानी प्राप्त गर्नको निम्ति कति लामो समयसम्म प्रतीक्षा गर्नु पर्थ्यो, आज त्यो प्रतीक्षाको अन्त्य भएको छ। राजधानी प्राप्त गर्नको निम्ति मात्र पनि कैयौँ दिनसम्म सेवाग्राहीहरूले प्रतीक्षा गर्नुपर्ने अवस्थाबाट जनताले उन्मुक्ति पाएका छन्। सवारी चालक प्रमाणपत्रको कुरा गरौँ। सवारी चालक प्रमाणपत्र सरकारले तुरुन्तै उपलब्ध गराउने परिपाटीको विकास गर्दैछ। कसरी सम्भव भयो? हामी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यी तीनवटै पार्टीका नेताहरूले सरकारको नेतृत्व गरिरहेका बेलाका गतिविधिहरूलाई सम्झना गरौँ। किन त्यो बेलामा जनताले सेवा प्राप्त गर्न सकेनन्? किन सवारी चालक प्रमाणपत्र अहिलेसम्म पनि प्राप्त गर्न सकिरहेका छैनन्? जबकि प्रमाणपत्र छपाई गर्ने मेसिन छ, सरकारसँग सबै सुविधा छ, तर पनि त्यो सुविधा प्राप्त गर्नबाट जनता वञ्चित भइरहेका थिए। त्यो वञ्चित भइरहेका जनतालाई आज सेवा उपलब्ध गराउने बालेन नेतृत्वको सरकारको आँटिलो काम, यसमा जो तदारुकता देखाइरहेको छ, यसबाट पनि स्पष्ट हुन्छ कि सरकारले केही त गरेको छ, यसलाई गरेको छैन भनेर कसरी भन्ने? यो एउटा बडा मन छुने जवाब ती व्यक्तिको थियो मलाई। मैले अघि भनिसके, सर्वसाधारण व्यक्ति थिए उनी। ती सर्वसाधारण व्यक्तिमा परेको प्रभाव कस्तो छ भनेर मेरो बुझ्ने चाहनालाई उनले यति स्पष्ट साथ बुझाए मलाई। सँगसँगै कतिपय विषयहरू आए। मालपोत कार्यालयमा अहिले जुन ढिला सुस्ती थियो त्यो ढिला सुस्तीको अन्त्य भएको छ। बिचौलिया राजको अन्त्य भएको छ। कर्मचारीहरूमा छिटो छरितो काम गर्ने जाँगर विकास भएको छ। सरकारले कारवाही गर्न सक्छ भन्ने त्रास सिर्जना भएको छ। कतिपय खर्च कटौतीका गतिविधिहरूमा बालेन नेतृत्व सरकारले आफ्ना कामहरू अगाडि बढाइरहेको अवस्था छ। मैले हिजो एकजना अर्का व्यक्तिसँग सुन्दै थिएँ कि विभिन्न अस्पतालहरूमा धमाधम दरबन्दी कटौती भइरहेका छ। अनावश्यक रूपमा दरबन्दीहरू बढाएर ती दरबन्दीलाई तलब दिनुपर्ने हो कि होइन, किन दरबन्दी बढाइएको छ, त्यसतर्फ सरकारको जिम्मेवारी बोध कहिले पनि भएन।
केवल दरबन्दी बढाएर मात्र समस्या समाधान हुने त होइन, दरबन्दी बढाउने काम तीव्र रूपमा हुँदै गयो। यसको पनि समस्या समाधान खोजिँदैछ। मैले केही दिनदेखि अस्पताल क्षेत्रका विषयहरूलाई विशेष रूपमा उजागर गर्दै आएको दर्शकवृन्दहरूलाई जानकारी छ। अस्पतालहरूमा भइरहेका व्यथितिहरू बारेमा पनि बालेन नेतृत्वको सरकारले गम्भीरतापूर्वक आफ्ना कामहरूलाई अगाडि बढाइरहेको जानकारी प्राप्त भएको छ। अस्पतालहरूमा भइरहेका व्यथितिहरूलाई सूक्ष्म ढङ्गले सरकार अनुगमन गरिरहेको छ। सूक्ष्म ढङ्गले अनुगमन गर्नु भनेको समस्याको पहिचान गर्नेतर्फ सरकार अगाडि बढिरहेछ। समस्याको पहिचान गरेपछि समस्या समाधानको बाटोतर्फ अग्रसरता लिन सकिन्छ। यो सबैले महसुस गर्ने कुरा हो। अहिले सरकारको काममाथि प्रश्न उठाइहाल्नु पर्ने आवश्यकता छैन। हिजो म सुन्दै थिएँ, पूर्व प्रधानमन्त्री जसले यो देशको प्रधानमन्त्रीको जिम्मेवारी 4 पटक सम्हालिसक्नुभयो, केपी शर्मा ओली, उहाँ बालेन नेतृत्वको सरकारमाथि आक्रामक ढङ्गमा प्रस्तुत भएको सुनियो। उहाँले यो सरकारको आलोचना यस्तो तिखो ढङ्गले गर्नुभयो, मानौ केपी ओली नेतृत्वको सरकार भएको बेला यो देशमा राम राज्य नै थियो, उहाँले राम राज्य नै कायम गर्नु भएको थियो। प्रारम्भमा मैले चर्चा गरेँ, केपी ओली नेतृत्वको सरकार हुँदाखेरि र अहिले बालेन नेतृत्वको सरकार बनिसकेपछिको अवस्था कति फरक छ, जनताले अनुभूति के गरिरहेका छन्, मुख्य प्रश्न यही हो। जनताले जे अनुभूति गरिरहेका छन् त्यो नै सबैभन्दा महत्त्वपूर्ण विषय। जनताले सेवा हामीले पाइरहेका छौँ। मैले अघि चर्चा गरेँ, सरकारी कार्यालयहरूमा जनताले पाउनुपर्ने सेवा सुलभ ढङ्गले प्राप्त गरिरहेका छन् कि छैनन्, काममा विलम्ब भइरहेको छ कि छैन, र साथै उनीहरू आर्थिक अनियमितताको शिकार बनिरहेका छन् कि छैनन्, मुख्य प्रश्न त यही हो नि त। सेवा प्राप्त गर्न सरकारी कार्यालयहरूमा पुग्ने आम सर्वसाधारणले नै भनिरहेका सुनिएका छन् अहिले कि बालेन नेतृत्वको सरकार बनेपछि सरकार त वास्तवमै जनताप्रति जवाबदेही बन्न थालेको महसुस गर्न सकिन्छ। यो विश्लेषण नै जनताको निम्ति सबैभन्दा महत्त्वपूर्ण विश्लेषण हो भन्ने कुरा बुझ्न सकिन्छ। मलाई हिजो जानकारी गराउने ती व्यक्ति जसले राहदानीका कुरा गरे, सवारी चालक प्रमाणपत्रका कुरा गरे, अरू विभिन्न सेवा उपलब्ध गराउने क्रममा सरकारी कार्यालयहरूबाट भइरहेको छिटो छरितो कामहरूको सन्दर्भमा पनि उनले कुरा गरे। यी सबै कुराहरूले देखाइरहेको छ कि सरकारले जनतालाई अनुभूति गराउने गरिकन केही न केही काम गर्दैछ। यी त भए दर्शकवृन्द, जनताले अनुभूति कस्तो गरिरहेका छन् त सरकारबाट, यी विषयमा मैले प्रारम्भमा चर्चा गर्दै थिएँ। दर्शकवृन्द, विश्वकप विजेताको हैसियत प्राप्त गर्न सफल भएको स्पेन त्यसै विश्वकप विजेता बनेको होइन। यो विश्वकप विजेता बन्न युवाहरूको विशेष भूमिका रह्यो। त्यसै गरी राजनीतिमा सफलता हासिल गर्नको निम्ति पनि राजनीतिमा यस्तै खालको जनपक्षीयता, जनताप्रतिको जिम्मेवारी बोध आवश्यक हुन्छ। पुराना राजनीतिक पार्टीका नेताहरूले अवसर नपाएका होइनन्, पाएको अवसरलाई उनीहरूले सदुपयोग गर्न नसकेकै कारणले गर्दा परिणाम जे भोग्नु पर्यो उनीहरूले अहिले देश छोडेर भाग्नु पर्ने अवस्थामा नेताहरू किन पुगे, यो नेताहरूले आफै समीक्षा गर्ने विषय हो। लामो समयसम्म पनि उनीहरूले जनतालाई सन्तोष गराउने खालको क्रियाकलाप देखाउन सकेनन्। जनअपेक्षित काम हुन नसक्दा परिणाम उनीहरूले सोचेको भन्दा उल्टो बन्दै गयो। जनताले अवसर नदिएका होइनन्, जनताले प्रतीक्षा नगरेका पनि होइनन्, अवसर दिए, प्रतीक्षा पनि गरे, तर नेताहरूले, मैले धेरै पटक चर्चा गर्दै आएको छु, देशलाई दोहन गर्ने काम मात्र गरे, देशलाई लुट्ने मात्र काम गरे। कुनै पनि नेता, चाहे नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, नेकपा माओवादी केन्द्रको, हामी समीक्षा गरौँ, चोखो छ कोही? कुनै नेताले आफूलाई चोखो देखाउन सक्यो? सकेन। किन चोखो देखाउन सकेन? जनताप्रतिको जवाबदेहिता देखियो त? देखिएन। जसको कारणबाट जनता निराश बन्दै गए, जनता आन्दोलित बन्दै गए। जनता आन्दोलित बन्दै जाँदा परिणाम नेताहरूले जे भोग्नु पर्यो त्यो भोगेको पीडा छटपटी अहिले पूर्व प्रधानमन्त्री, मैले अघि चर्चा गरेँ, केपी ओली 4 पटक प्रधानमन्त्री बन्दा देशको निम्ति के गरे मैले, किन मैले केही काम गर्न सकिनँ, उहाँले किन सोच्न सक्नु भएन? मैले सम्झना गर्छु केपी ओलीजीलाई महाकाली सन्धि पारित गर्दाको घटना, भारतसँग महाकाली सन्धि गर्दाको अवस्था म प्रत्यक्ष रूपमा जोडिएको घटना छ दर्शकवृन्द। महाकाली सन्धि नगरौँ भन्ने पक्षमा म अनवरत रूपमा लागेँ। केपी ओलीजीले महाकाली सन्धि अध्ययन कार्यदलको नेतृत्व सम्हाल्नु भएको थियो। अध्ययन कार्यदलको जिम्मेवारी सम्हालेको अवस्थामा उहाँले त्यही महाकाली सन्धि भारतसँग पारित गरियो भने नेपाललाई 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा हुन्छ भनेर आफ्नो प्रतिवेदनमै लेखिदिनु। केपी ओलीको गजडी भाषण भनेर मैले मेरो पत्रिकामा लेखेँ। त्यो बेला त्यो मेरो पत्रिकाको समाचारले उहाँलाई पीडा दियो, मलाई चित्त दुख्यो। तर आज म सम्झना गर्छु, यदि त्यो समाचारको महत्त्व केपी ओलीजीले बुझिदिएको भए, केपी ओलीजीका विशेष सारथीको रूपमा हुनुहुन्थ्यो उहाँ माधव कुमार नेपाल, उहाँले बुझिदिएको भए यो परिणाम आउने थिएन। आज भारतले महाकाली नदीको मुहान कहाँ हो भन्ने विवादमा महाकाली सन्धिलाई आधार बनाएर लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतको हो भनेर दाबी गर्ने आधार निश्चित रूपमा पाउने थिए। कसको गल्तीले, कसको कमजोरीले भारतलाई यो दाबी गर्ने हैसियतमा पुर्यायो, केपी ओलीजीले समीक्षा गर्नुपर्छ, माधव नेपालजीले समीक्षा गर्नुपर्छ। माओवादी नेतृत्व त्यो बेला युद्ध मैदानमा थियो। हिंसा र हत्याका श्रृङ्खलाहरू एकपछि अर्को गर्दै अत्यास लाग्ने खालका गतिविधिहरू सुरु भइरहेका थिए। त्यसलाई पचाउँदै आएका थिए नेपाली जनताले। जतिसुकै हिंसा र हत्याका गतिविधिहरूलाई पनि पचाउनुको कारण के थियो कि त्यो बेला माओवादी नेतृत्व पंक्तिले महाकाली सन्धिको विरोध गरे। महाकाली सन्धि नेपालको हितमा छैन, पारित नगर भनेर खबरदारी गरियो। तर किन पारित गरियो त? खोइ त 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा। त्यो बेला माओवादी युद्ध मैदानमा भएको कारणले गर्दा केपी ओली र माधव नेपालजीहरू महाकाली सन्धि पारित गरिसकेपछि 3 महिनासम्म लुकेर बस्नुभयो, बाहिर निस्किन सक्नु भएन। उहाँहरू आफ्नो पार्टी कार्यालयमा समेत उहाँहरू पुग्न सक्नु भएन। बल्खुमा पार्टी कार्यालय थियो, पार्टी कार्यालयमा समेत पुग्न नसक्ने अवस्थामा माधव कुमार नेपाल र केपी ओली पुग्दा पनि उहाँहरू निर्भयताका साथ भारतको हितमा स्पष्ट रूपमा देखिएको महाकाली सन्धि पारित गर्न जुर्मुराएर अगाडि बढ्नु। परिणाम के भयो? नेकपा एमाले विभाजित हुनुपर्ने अवस्थामा पुग्यो। माधव कुमार नेपाल र केपी ओली प्रहरीको सुरक्षामा घरभित्रै लुकेर बस्नुपर्ने अवस्था विकसित भयो। परिणाम के भयो? जनताले अपेक्षा गरेको केही पनि पाएनन्। के अपेक्षा गरेका थिए जनताले? त्यही थियो त, भारतको हितमा महाकाली सन्धि, भारतको हितमा विभिन्न नदी सम्झौताहरू, भारतकै हितमा नागरिकता विधेयक, यस्ता गतिविधिहरू नेकपा एमालेको नेतृत्वको लागि किन बाध्यात्मक बन्न पुगे, किन गरे उनीहरूले? मैले अघि भने, एउटा नेताको कमजोरीले गर्दा, एउटा नेताको अकर्मण्यतापूर्ण कार्यशैलीले गर्दा धेरै ठुलो क्षति देशलाई पुग्न जान्छ, जो क्षति नेपालले बेहोरेको छ। कसको कमजोरीले गर्दा? माधव नेपालको कमजोरीले गर्दा, केपी ओलीको कमजोरीले गर्दा, प्रचण्डको कमजोरीले गर्दा, यी विभिन्न नेताहरूको कमजोरीले गर्दा देशले ठुलो क्षति बेहोर्नु परेको अवस्था छ। दर्शकवृन्द, अहिले नयाँ उदायको राजनीतिक पार्टी र युवाहरूको नेतृत्वमा देश सञ्चालनमा छ। आशा छ, जनताले भरपूर आशा गरेका छन्, जुन आशाका साथ 2/3 बहुमत पनि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई दिएका छन्। यो अवस्थाका बीच राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले 4 महिना मात्र भयो, हामीबाट यति छिटै परिणामको अपेक्षा नगर्नुहोस् भन्ने होइन। मर्निङ सोज the day, बिहानीले दिनको संकेत गर्छ भन्ने कुरालाई पुष्टि गर्न बालेन नेतृत्वको सरकार अग्रसर बन्न पर्छ। यो अग्रसरता बन्दै जाने हो भने जनतामा आशा पलाउँदै जान्छ, निराशा घट्दै जान्छ। आशा पलाउनु भनेको बिहानीले दिनको संकेत गर्यो भन्ने उद्घोष पनि हो। के यस्तो आशा पलाउने गरिकन बालेन नेतृत्वको सरकारले काम गरिरहेको छैन कि गरिरहेको छ? हामी पक्षपातपूर्ण विश्लेषण, पक्षपातपूर्ण मूल्याङ्कन नगरौँ, विवेकको प्रयोग गरौँ, समयलाई ध्यान दिउँ। 35-36 वर्षसम्म यो देशलाई लुटेर, यो देशलाई दोहन गरेर, यो देशलाई कंगाल बनाएर मोज मस्ती गरेका यो देशका राजनीतिक पार्टीका सिद्धान्तनिष्ठ भनिएका नेताहरूका अगाडि बालेन नेतृत्वको सरकार त भर्खर आयो। प्रतीक्षा गरौँ, यो सरकारले केही न केही परिणाम यो देशमा देखाएर छोड्छ भन्ने कुरामा आशावादी बनौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।